विगतमा बैंक तथा वित्तीय संस्थाहरूको अस्वाभाविक संख्या र अस्वस्थ प्रतिस्पर्धाले वित्तीय सुशासनको अभाव देखिएपछि नेपाल राष्ट्र बैंकले बिग मर्जर नीतिलाई अघि सारेको हो। बजेट मार्फत नै वित्तीय क्षेत्रको सुधारको लागि कानुनी संरचनामा व्यापक सुधार गर्ने घोषणा गरिएको छ। बैंक तथा वित्तीय संस्थालाई थोरै संख्यामा ल्याउनको साथै बलियो बनाउने उद्देश्यले बिग मर्जरलाई बलियो ढङ्गबाट अघि सारिएको हो। बिग मर्जरले विकास बैंक तथा फाइनान्स कम्पनीहरू घटे पनि वाणिज्य बैंकको संख्या भने नघट्ने व्यवस्था मौद्रिक नीतिमा अघि सारिने भएको छ। तर केही वाणिज्य बैंकहरू मर्जर प्रक्रियामा जाने हल्ला चले पनि व्यवहारमा देखिएको छैन। बजेट मार्फत 8% कुल गृहस्थ उत्पादन बढाउने लक्ष्यमा नै मौद्रिक नीति केन्द्रित हुने बताइरहँदा बिग मर्जरलाई पनि प्राथमिकतामा राख्नुपर्ने जोड दिएको हो। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापाले मर्जर र एक्विजन सम्बन्धी नीति अवलम्बन भइरहेकोले त्यसै अनुरूप काम गर्ने बताउनुभयो।
बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ प्राप्ति गर्ने, मर्जरमा जाने, गाभ्ने गाभिने नीति चाहिँ अवलम्बन भएको छ र स्वतःस्फूर्त हिसाब किताबले बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा गाभिउन् आफ्नो आवश्यकता अनुसार भन्ने पद्धति राष्ट्र बैंकले चाहिँ विकास गरेको चाहिँ छ।
बैंकहरू पछिल्लो समय प्राइभेट कम्पनी जस्तो देखिन थालेकाले आन्तरिक ऋण प्रणालीलाई विस्तार गरी क्षमता अभिवृद्धि गर्न बिग मर्जर केन्द्रित हुनुपर्ने नेपाल राष्ट्र बैंकले जनाएको छ। त्यसो त मर्जर प्रक्रियालाई आगामी मौद्रिक नीतिबाट भने बाध्यकारी व्यवस्थामा लैजाने तयारी राष्ट्र बैंकको छ। यता नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले सुफूर्त रूपमा मर्जर नीति आउँदा बैंकिङ क्षेत्रमा स्थायित्व हुने र प्रतिस्पर्धी क्षमता वृद्धि भई ब्याजदरमा समेत समायोजन गर्न सकिने बताउनुभयो।
धेरै 100 भन्दा बढी संस्थाहरू त मर्ज पनि भइसके, तर क वर्गकै ब्याङ्क चाहिँ मर्ज भएर घट्छ कि भन्ने अपेक्षा गरिरहेको थियो, त्यो त्यति हुन सकेन। अब मर्जर फोर्सफुल्ली क्यापिटल बढाएरै आउँछ जस्तो चाहिँ लाग्दैन, तर मर्जरलाई प्रोत्साहन गर्ने गरी केही सहुलियतहरू दिएर आयो भने, स्वफूर्त रूपमा मर्जर गर्ने वातावरण बन्यो भने त्यसले पनि बजारमा यो अनावश्यक कम्पिटिसनको वातावरण चाहिँ कम गर्छ।
वित्तीय क्षेत्रलाई स्थायित्व दिन वाणिज्य बैंकहरूको संख्या घटाउनु पर्ने आवाज उठिरहँदा हचुवा र तयारी बिना गरिने बिग मर्जरमा पनि समस्या आउँदैन भन्न सकिँदैन। नियामक निकाय नेपाल राष्ट्र बैंकले प्रस्तुत गर्ने तयारी गरेको नयाँ मौद्रिक नीति व्यवहारिक र सहज खालको बनाउन पर्याप्त तयारीको जरुरी देखिन्छ। न्यूज 24 का लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।